तनाव भयो। मामा चाहिँ, मामाले चेक गरिहाल्यो।
दबाई हो त?
भयो सर। गाइज, के अरे यो डुकको चाहिँ पुरानो भएपछि यो के अरे वायरिङमै समस्या हुन्छ रहेछ होइन। अहिले यस्तो अहिले चाहिँ हुनु चाहिँ भइरहेछ। स्टार्ट गरिदिनु त एकचोटि। यसो सेन्सरै अघि गरेन। उसको चाहिँ अस्ति भर्खर एक्सिडेन्ट भएर के अरे हातमा यस्तो भएको छ कि एक्सिडेन्ट। त्यही भएर गाइज बिस्तारो गुराम होइन, बिस्तारो। गाइज फाइनली अहिले चाहिँ के अरे पानी रोकिसकेको छ, काम पनि भइसकेको छ। अनि
A few moments later.
Hey guys, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ र सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने सन्चै आरामै छु। सो आज चाहिँ के अरे धेरै पछि भिडियो चाहिँ बनाइरहेको छु। अनि के अरे हामी चाहिँ उता एकजना के अरे यहाँ सुशान्तसँग साथीसँग उता के अरे चखिया गइरहेको। अहिले चाहिँ यो के अरे अन्नपूर्ण मुनि होइन, यो अन्नपूर्ण मुनि। यहाँ चाहिँ बाइक चाहिँ के भयो भन्दाखेरि हिँड्दा हिँड्दै के अरे फ्यान तर्तिएको रहेछ, फ्यानै चलेन। अहिले चाहिँ चल्नु चलिरहेको छ, एक्कासी बन्द भएको। अनि अहिले चाहिँ एकछिन बसिरहेको, के भयो यस्तो नहुने, धेरै तात्यो जस्तो लाग्यो। के भयो गाइज, एक्कासी हिँड्दा हिँड्दै उता फ्यान हिट भएको थियो अनि फ्यानै चलेन। अहिले चाहिँ फ्यान के अरे चल्नु चाहिँ चल्यो, अनि एकछिन चाहिँ राखेको, यसो रेस्ट गराइदिएको। यस्तो त नआउनु पर्ने हो। अब खै मेरो बाइक चाहिँ एक्कासी के भयो, यस्तो भएको छ, तनाव भयो, दुःख देला देला जस्तो लागिरहेछ। हल्का फुल्का काम परेर हामी चाहिँ खासमा चाहिँ चखिया गइरहेको हो। त्यही हो, अहिले चाहिँ यहाँ अन्नपूर्ण मुनि छौँ हामी चाहिँ। अब पुग्न आँटेको अन्नपूर्ण चाहिँ। हाम्रो सुशान्त सर देखाइदिउँ न त यहाँ। उसको चाहिँ अस्ति भर्खर एक्सिडेन्ट भएर के अरे हातमा भर्खर यस्तो भएको छ कि एक्सिडेन्ट। त्यही भएर गाइज बिस्तारो गुराम होइन, बिस्तारो गुराम। उसले पनि बिस्तारै गुराएको अरे, के अरे खाल्डोमा होइन, खाल्डोमा परेर होइन, यस्तो खराब भएको छ। अनि सो त्यही हो, अब माथितिरै भेटौँला गाइज। अब बाइक चाहिँ यहाँ के कस्तो हुन्छ एकचोटि स्टार्ट पनि गरेर हेरौँ न होइन, त्यो कहाँ जाने हो, यसरी देखाइदिउँ त। यहाँ स्टार्ट गरौँ एकचोटि।
ठ्याक्कै वान ट्याप स्टार्ट हान्छ नि यार, अब त किन हान्नु?
स्टार्ट गरिदिउँ। ल राम्री सेन्सरै गराउने।
अहिले करायो होइन? यसो पनि हामीलाई फेरि रिल्याक्स हुन्छ नि त। यहाँ यस्तो हान्नु फेरि बाटोमा हामीलाई बिजोग हुन्छ त यार। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि, आम्मा।
त्यो भने चाहिँ गाह्रो हुन्छ कि गाइज।
बहुत गाह्रो यस्तो बाटो अलिक थोरै छ, वहाँ पुग्नुपर्ने यार हामी त उहाँ माथि पर्छ।
गाइज के अरे यो डुकको चाहिँ पुरानो भएपछि यो के अरे वायरिङमै समस्या हुन्छ रहेछ होइन। अहिले यस्तो दुःख दिइरहेछ नि होइन वायरिङमा, कति बनायो नि यो सेन्सरै घरि कराइदिने क्या अघि, अहिले चाहिँ हुनु चाहिँ भइरहेछ। स्टार्ट गरिदिनु त एकचोटि। यसो सेन्सरै अघि गरेन। गाइज त्यो के अरे वायरिङमा समस्या छ क्या, अनि वायरिङ त हल्लिरहेको रहेछ। अनि त्यही हो, यो डुकमा चाहिँ अब यो पुरानो मोडलमा चाहिँ वायरिङकै समस्या गाइज, त्यही हो। अब के भन्नु, पुरानो भइसक्यो भन्नु त यस्तै छ, अब दुःख सुख छ भन्नुपर्ने हुन्छ गाइज। त्यही हो, अब हामी चाहिँ अब लाग्दिन्छौँ गाइज। त्यही हो, अब पानी पनि पर्ला पर्ला जस्तो छ, अब माथि पुगेर यस्तो फर्किनु पर्ने हुन्छ हामी चाहिँ। त्यही हो, ल भरे त्यही देखाउँला, किनभने मेरो यो यसमा यो सेट गरेको छैन आज चाहिँ, भरैतिर भयो भने गरौँ ल। त्यही हो ल गाइज। सो गाइज चाहिँ अहिले चाहिँ पानी नि पर्नु थालिरहेछ होइन। अहिले चाहिँ यहाँ यस्तो दामी झर्ना छ, तर यो झर्ना चाहिँ पहिलाको भिडियो खोटाङ गएको भिडियो पनि छ है, तर छैन चाहिँ। त्यस्तो पानी परिरहेछ ल गाइज, म माथि पुगेपछि देखाउँला। गाइज के अरे अहिले चाहिँ हामी यहाँ चखेवा आइपुगेको, अनि पानी परेर बिजोग बनायो, यस्तो भिजायो नि, यस्तो भिजायो होइन। यहाँबाट स्टार्ट हुन्छ होइन मुलुङ ट्रेल चाहिँ। अनि यहाँ टक्क यो चाहिँ यो गेट चाहिँ गाइज के अरे खोटाङ र भोजपुरको सिमाना पर्छ यो गेट चाहिँ। यहाँबाट उता चाहिँ खोटाङ, यता चाहिँ भोजपुर, के अरे खोटाङ र भोजपुरको सिमानामा हामी छौँ यहाँ गेटमा। अनि यहाँबाट चाहिँ माथि टेम्की डाँडा पनि जान्छ। यहाँबाट चाहिँ हो, यहाँबाट यता माथितिर जानुपर्छ। बाटो चाहिँ अफरोड छ, अनि यता त राम्रै छ बाटो चाहिँ। त्यही हो ल, बाइकहरू यस्ता छ है, भिजेर हो, भिजेर मान्छे नि भिजायो टक्क। ल भुस चाहिँ यस्तो लागिरहेछ, केही देखिएन हौ गाइज, यस्तो छ है ल। मजाले भिजायो हेलमेट सेलमेट पनि। ल यहाँ त छ टक्क यस्तो छ। ल गाइज अब भरे चाहिँ हामीलाई के कस्तो हुन्छ। मोटो भ्लग गर्ने भनेको मोटो भ्लगमा चाहिँ अब पानी परिरहेछ नि त, अनि हल्का अहिले चाहिँ गरेको छुइनँ, भरेतिर पानी गएपछि चाहिँ गर्छु म।
घाँस त मस्त खाइरहेछ त।
मुत्तो भइहाल्छ नि।
मुत छेदाक मुत मुत। यो चाहिँ केटा केटा है गाइज।
भाइ छेदाक भाइ।
यो भर्खर 3 वर्षको अरे, यस्तो खतरा रहेछ के। यो चाहिँ के अरे मुन्धुम ट्रेलको लागि जाँदो रहेछ। यो चाहिँ यसलाई लगेर
मुदुम भ्रमण के भन्छ 3000।
दिनको 3000 रे। टक्क यहाँ मान्छे बस्ने ग्राहक ग्राहक यसले लान्छ। तपाईँहरू कोहीलाई कसैलाई चाहिएमा कन्ट्याक्ट गर्नु होला। यसो मुन्धुम ट्रेल घुम्नु आएको बेला तपाईँहरूलाई घोडामाथि चढाएर दिनको 3000 मात्र होइन।
ल
अब यो उखुमा यसको जिउरोमा लागेको छ। गाइस फाइनली अहिले चाहिँ के अरे पानी रोकिसकेको छ। अनि हामी चाहिँ यहाँ के अरे काम पनि भइसकेको छ। अनि अहिले चाहिँ के अरे हामी चाहिँ अन्नपूर्ण झर्नु आँटेको छौँ। अनि अहिले चाहिँ टक्क पानी सानी रोकेर हामी चाहिँ चखेबाट मुनि छौँ। अब हामी चाहिँ यसो मोटो भ्लग गरौँ भनेर आज चाहिँ यसो पानी रहिहाल्यो नि त, त्यही भएर यसो सुरु गरेको बस्नु। अनि यो गाइज यो चाहिँ अस्ति के भन्छ लडेर यो चाहिँ साइडको चाहिँ फुटेको छ कि। अनि अहिले चाहिँ मस्त के अरे पानी रहेको छ होइन। अघि चाहिँ माथि चाहिँ चखेमा त यस्तो पानी परिरहेको थियो अनि यस्तो पानी परिरहेको थियो, यस्तो पानी परिरहेको थियो। अनि हामी चाहिँ भिज्दै भिज्दै झरेको। अनि यहाँ काम चाहिँ यहीँ तल भइहाल्यो, काम पनि भइहाल्यो। अनि अब अहिले चाहिँ 4 बजिसकेको छ होइन। 4 कति भयो, 4:10 जति भयो होला होइन। अनि 4:10 जति भएको छ क्या अरे अब। तर यो म बोलेको चाहिँ सुनेको छ कि छैन गाइस। अनि यो मेरो के माइकको झ्यार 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 आइरहेको छ कि, अनि खासै गरेको छैन, कस्तो बोलेको सुनिरहेको छु नि। हो T T T T T. मेरो ह्यान्डल पनि के अरे बाङ्गो बाङ्गो देखिरहेको छ। ओ अङ्कलको कपाल त खतरा छ त नि, यो कपालकै खतरा छ त अङ्कलको।
वाइट
बसन कस्तो नराम्रो देखेको रहेछ यहाँको फुटी गएर।
त्यो तर कति भयो त्यो उसले हाल्दैन अनि यात्रीहरूको
हँ मिल्छ,
नमिल्छ लाग्छ, मिल्छ होला यात्रीहरूको।
हेर्नुपर्छ यसो बिच। मिल्यो भने त झन् राम्रै भयो होला। म चाहिँ अब पुरा गाह्रो गाह्रो पो हुने भयो त।
धेरै गाह्रो नि यार, गाह्रो मात्रै भए त हुन्थ्यो नि।
राइट। यहाँ अन्नपूर्णमा यहाँ के अरे भतिजीलाई भेट्नुपर्ने छ। यहाँ अघि फोन गरिरहेको थियो, त्यहाँ एउटा काम थियो हाम्रो भतिजीलाई। स्कुल भर्खर बिदा भइरहेको छ। यहाँ पर चेकिङ पनि थियो अस्ति त।
अन्नपूर्ण
हो यहीँ झारेर गएको थिएँ क्या म। अनि दुईजना तिनजना आएको मामा चाहिँ, मामाले चेक गरिहाल्यो। हजुर सर
काम थियो सकिया सकिया दबाई लगाएको, दबाई लिएर तपाईँ यहाँ हो र? हो
चिन्छ मामालाई
थिएन, माथि किन देखिनँ भन्छु नि। अनि उता गएको थियो होइन म यस्तो छ त्यहाँ फेरि गएको नि।
इबारे भन्ज्याङ गएको थिएँ, त्यहाँबाट यहाँ आएको।
ए
दबाई हो त।
अनि जडीबुटी झोलो क्या।
ए।
भयो सर।
म फेरि मिस पनि फालेको थिएँ नि फेरि त्यो क्या के अरे कहाँ कहाँ भन्दा भने नि के अरे उता लेकको माथि के अरे लेकको खातबारी, खातबारीको मिस खतरा परेको थियो क्या मेरो।
अँ अँ के हो? अँ खाँदबारी। अँ
अहिले त बिहा पनि गयो, छोरो पनि पाइ, त जागिर पनि छोडियो, धोका दिएको होइन ब्रेकअप दिएको।
ए यहाँ भतिजीलाई फोन गर्नुपर्ने छ।
हो। गाइस, अहिले चाहिँ अन्नपूर्ण यहाँबाटकै बिल्डिङ बनिरहेको होला कि है, यहीँ गएर फोन गरौँ।
स्कुल।
रहेछ। यहाँ भतिजलाई भेट्नु पर्ने भयो, एकैछिनमा म देखाउँछु ल गाइज।
सो गाइज, के अरे अहिले चाहिँ यहाँ भतिजलाई भेट्ने भनेको हल्का काम थियो, फोनै उठाएन कि, अनि अब चाहिँ लाग्नु लाग्यो। त्यही हो, अब उतै गएर कल सल गर्छ होला भतिज। खै यतै कहाँ छ भने त अघि त यहाँ स्कुल पनि रहेछ, यो अन्नपूर्ण स्कुल हो गाइज, यता माथितिर। ल गाइज, आजको भिडियो चाहिँ यति नै, होइन भने म भरेतिर भयो भने देखाउँछु, होइन भने आजको भिडियो चाहिँ यति नै है।